नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। अस्ति मात्र प्रभु लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड भइसक्यो, धेरैलाई पर्यो र केहीलाई परेन पनि। र अब अर्को दुईटा कम्पनीको पनि आइपिओ आइरहेको छ, यही पसभित्र आइरहेको छ। आज 15 गते भइसक्यो, यो 15 दिनभित्र दुईटा कम्पनीको आइपिओ आइरहेको छ। त्यसको बारेमा म जानकारी दिनेछु यो भिडियोमा। र अहिलेसम्मकै सबभन्दा ठुलो आइपिओ लिएर आउन लागेको निफ्राको पनि लगभग डेट फिक्स भइसकेको छ, त्यो डेटको बारेमा पनि जानकारी दिनेछु। र कति किता एप्लाई गर्ने यो दुईटै कम्पनीमा त्यो पनि जानकारी दिनेछु। र तपाईँ आफै पनि आइपिओ कसरी चेक गर्न सक्नुहुन्छ नेपाल धितोपत्र बोर्डको पेजमा गएर, त्यो पनि मैले यो भिडियोमा देखाउनेछु। र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ भने लास्टमा कसरी सेयर बजारमा एन्ट्री गर्न सक्नुहुन्छ त्यो पनि केही कुराहरू भन्नेछु। सो अब स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। सो अब पहिला नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको बारेमा कुरा गरौँ। नेपालको एक मात्र इन्फ्रास्ट्रक्चर ब्याङ्क हो यो र पहिलो इन्फ्रास्ट्रक्चर ब्याङ्क भनेर पनि भन्न सकिन्छ। जसरी नेपाल रिइन्सुरेन्स कम्पनी छ, एक मात्र रिइन्सुरेन्स कम्पनी, त्यस्तै यो पनि एक मात्र इन्फ्रास्ट्रक्चर ब्याङ्क हो। र इन्फ्रास्ट्रक्चर भनेको तपाईँको देशको पूर्वाधार विकासमा लगानी गर्ने यो ब्याङ्कको मेन उद्देश्य हुनेछ। पूर्वाधार विकास भनेको जसरी यो बाटोघाटो, हस्पिटल, यहाँ मैले राखेको छु तल डिटेलमा अहिले भन्नेछु। र फर्स्ट इन्फ्रास्ट्रक्चर ब्याङ्किङ नेपाल यहाँ भइसक्यो। र यसमा गभर्मेन्टको पनि इन्भेस्टमेन्ट छ, लगभग 10% सम्म गभर्मेन्टको इन्भेस्टमेन्ट छ। गभर्मेन्टको इन्भेस्टमेन्ट कम्पनीमा भएपछि कम्पनी सेफ हुन्छ, सेक्योर हुन्छ भनेर बुझ्न सकिन्छ। र यसले इन्भेस्ट गर्ने भनेको solar energy, cable car, road, hospital, amusement park, hydro, tourism industry, education र एग्रिकल्चर, यस्तो सेक्टरमा यसले आफ्नो लगानी गर्नेछ। देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यसको लगानी जानेछ र त्यो लगानीबाट जुन मुनाफा आउँछ, यो कम्पनीहरूले जुन कमाएर मुनाफा दिन्छ, त्यो मुनाफाबाट आफ्नो सेयर होल्डरलाई बाँडफाँड गर्नेछ। भनेपछि यदि तपाईँ यसको आइपिओ एप्लाई गर्दै हुनुहुन्छ अथवा यसको सेयर दोस्रो बजारबाट खरिद गर्दै हुनुहुन्छ भने तपाईँको लगानी चाहिँ यो सेक्टरहरूमा जानेछ। तपाईँको इन्भेस्टमेन्ट अब डाइरेक्टली नभए नि इन्डाइरेक्टली चाहिँ यो सेक्टरहरूमा जानेछ र यो सेक्टरहरूबाट जुन मुनाफा हुन्छ त्यो तपाईँलाई नै बाँडफाँड हुनेछ। र यो राम्रो कुरो पनि हो, देशको पूर्वाधार विकास पनि हुनेछ र त्यसमा हाम्रो लगानी गएर त्यसमा सहयोग पुर्याउनेछ, त्यो धेरै राम्रो कुरो हो। र सेयर होल्डिङ चाहिँ 60% चाहिँ प्रोमोटर सेयर होल्डिङ छ यो कम्पनीमा भने 40% पब्लिक सेयर होल्डिङ छ। र यो 60% प्रोमोटर सेयर होल्डिङमा चाहिँ 10% गभर्मेन्टको पनि छ, जुन राम्रो कुरो हो। अब यो रह्यो कम्पनीको बारेमा कुरा, यो कम्पनीको बारेमा जान्नुभयो। अब चाहिँ कम्पनीले कति किता सेयर युनिट लिएर आइरहेको छ, यहाँ इस्युइङ चाहिँ 8 करोड सेयर युनिट लिएर आइरहेको छ। अहिलेसम्मकै सबभन्दा ठुलो आइपिओ हो यो। 8 करोड सेयर युनिट भनेपछि 8 अर्ब बराबरको सेयर युनिट लिएर आइरहेको छ। एट the rate 100, 100कै दरमा आउनेछ। र 5% म्युचुअल फन्डलाई दिनेछ त्यो मध्ये भने अर्को 0.02% चाहिँ आफ्नो इम्प्लोइहरूलाई दिनेछ। यो 8 करोड टोटल चाहिँ जनरल पब्लिकको लागि आउँदैन, त्योबाट 5% म्युचुअल फन्ड र 0.02 चाहिँ इम्प्लोइको लागि जान्छ। र यसको इस्यु म्यानेजर चाहिँ एनआइबिएल एक क्यापिटल रहेको छ। र यसले एप्रुभल चाहिँ 12 पोस्टमा पाएको, 3 दिन पहिला यसले एप्रुभल पाएको रहेछ। र आइपिओको लागि यसले नेपाल धितो पत्र बोर्डमा आवेदन दिएको चाहिँ 8 मङ्सिरमा हो, भनेपछि एक महिनाभित्र, एक महिनामा यसले एप्रुभल पाइसकेको छ, जुन एकदमै चाँडो हो। अझै पनि हामी त्यो पाइपलाइनमा हेर्न सक्छौँ, वर्षौँदेखि त्यहाँ कम्पनीहरू झुन्डिरहेको छ, तर यो कम्पनीले चाहिँ चाँडै एप्रुभल पायो र आइपिओ अब इस्यु गर्ने भएको छ। अहिले म त्यो धितोपत्र बोर्डमा को त्यो पेजमा लगेर देखाउँछु पनि तपाईँहरूले कसरी आइपिओ चेक गर्न सक्नुहुन्छ, कुन कुन आइपिओ आउँदैछ र कुन अब एप्रुभलको फाइनल स्टेजमा पुगिसक्यो, कुन एप्रुभ भइसक्यो, त्यो चेक गर्न कसरी सक्नुहुन्छ त्यो मैले देखाउनेछु। सो यो कम्पनीको अब 8 करोड सेयर युनिट आइरहेको छ। अब कति किता एप्लाई गर्ने त त्यो सबैको जिज्ञासा हुन्छ। जति किता एप्लाई पर्नेवाला छ त्यति किता मात्र एप्लाई गर्नु होला। र अब क्यालकुलेट गर्दाखेरि अस्ति लास्ट आइपिओमा हाम्रो 10,49,000, एराउन्ड 10,49,000सम्म एप्लिकेन्टले एप्लिकेसन बुझाएका थिए भने अब त्यस अनुसार अहिलेको यो ब्याङ्कको आइपिओ आउँदासम्म लगभग 11 ल्याक्सले एप्लिकेसन बुझाउनेछन् हामीले एक्सपेक्ट गरेछौँ। र 11 ल्याक्सलाई यो 8 करोड सेयर युनिट बाँडफाँड गर्दाखेरि एराउन्ड 60देखि, एक्ज्याक्टली त भन्न सकिनँ, 60देखि 70 युनिट पर्ने चान्सेस छ। सो तपाईँले 70 युनिट एप्लाई गर्दा राम्रो रहन्छ। 70 युनिटको 7,000 रुपियाँ भयो।
7,000 तपाईँले इन्भेस्ट गर्नुपर्ने भयो, 70 युनिट यसको लागि एप्लाई गर्नुपर्ने भयो। र क्यालकुलेट गर्दाखेरि त्यति नै पर्ने चान्स छ, त्यसैले त्यति नै एप्लाई गर्नु होला। यदि तपाईँ ठुलो आइपिओ भनेर 200 किता 300 किता एप्लाई गर्नुहुन्छ भने त्यो पैसा होल्डमा मात्र रहन्छ तपाईँको, बाँडफाँड नहुन्जेल। र त्यो होल्डमा राख्नुभन्दा जति पर्नेवाला चान्स छ त्यति नै तपाईँ एप्लाई गर्नुहोस्। र मैले रेकमेन्ड गर्छु तपाईँ 70 किता चाहिँ एप्लाई गर्नुहोस्। र इस्यु म्यानेज, अब चाहिँ यसको बेसिक फन्डामेन्टलको कुरा गरौँ हामी। यसको बेसिक फन्डामेन्टल चाहिँ कस्तो छ? यसको पेड अप क्यापिटल चाहिँ अहिले 12 अर्ब छ। यो आइपिओ भन्दा पहिला 12 अर्ब छ र 8 अर्बको आइपिओ आइसकेपछि यसको पेड अप क्यापिटल 20 अर्ब हुनेछ। र रिजर्भ चाहिँ 1.63 अर्ब छ, जुन कम छ कम्पेयर टु the commercial ब्याङ्कहरू पनि हेर्न सक्नुहुन्छ, तिनीहरूले पनि रिजर्भहरू एराउन्ड 6 अर्ब 7 अर्ब मेन्टेन गरेको हुन्छ। र यसको रिजर्भ चाहिँ अलिकति कम रहेको छ, सायद अब फ्युचरमा यसले जुन प्रफिट कमाउँछ त्योबाट रिजर्भ बढाउनेछ। र यसको नेट प्रफिट हेर्न सक्नुहुन्छ 0.855 अर्ब रहेछ। एज पर the fourth quarter रिपोर्टमा 76 र 76 सालको फोर्थ क्वार्टर रिपोर्ट अनुसार 85 करोड चाहिँ यसले कमाएको रहेछ। र इपिएस हेर्न सक्नुहुन्छ जम्मा 7 रुपियाँ रहेको छ, यो पनि कम छ, अनि पर सेयर पनि कम छ। हाम्रो कमर्सियल ब्याङ्कहरूको त्यति नै क्यापिटलमा तपाईँले हेर्न सक्नुहुन्छ इपिएस धेरै राम्रो छ, एराउन्ड हुन्छ 20, 15, 30सम्म पनि छ। र यसको नेटवर्थ पर सेयर चाहिँ 113.62 छ। यसले हामी हिसाब गर्न सक्छौँ यसको दोस्रो बजारमा सेयर प्राइस चाहिँ कतिमा ओपनिङ होला भनेर। यसको नेटवर्थको 3 टाइम चाहिँ हायर रेन्ज हुनेछ र नेटवर्थ चाहिँ लोवर रेन्ज हुनेछ ओपनिङ प्राइसको। र मोस्ट अफ the कम्पनीहरू म्याक्सिमममै ओपन भइरहेछ भनेपछि यसको पनि म्याक्सिमममै ओपन होला। भनेपछि 113.62लाई इन्टु 3 गर्दाखेरि कति हुन्छ? 113 इन्टु 330, 340को आरआरएमा हुन्छ। भनेपछि 340को आरआरएमा यो ओपन हुन्छ र त्यसपछि अलिकति बढ्न पनि सक्छ, एराउन्ड 400 500सम्म जान पनि सक्छ। र त्यसअनुसार हामीले रिटर्न क्यालकुलेट गर्दाखेरि पर व्यक्ति रिटर्न कति हुनसक्छ, त्यो एराउन्ड 400 गयो नि 70 किता परिरहेछ भने त्यस्तै हामी हाम्रो लगानी काटेर 20-21 हजारसम्म इमिडिएटली हामी यो सूचीकृत हुने बित्तिकै त्यतिसम्म मुनाफा कमाउन सक्छौँ यो कम्पनीबाट। र भविष्यमा यो कम्पनीहरू ग्रो भयो, यसको सेयर प्राइस बढ्यो भने त्यो अब डिफ्रेन्ट कुरो छ। र अब अर्को कुरा चाहिँ यसको आइपिओ इस्यु हुने डेट यहाँ हेर्न सक्नुहुन्छ, chances to issue on 26 पस। यो चाहिँ अफिसियल न्युज होइन, अफिसियल जानकारी होइन, 26 पसमै यसको आइपिओ इस्यु हुन्छ भने। तर यो चाहिँ एउटा ब्याङ्कको, त्यही ब्याङ्कको सूचना अधिकारी सुवर्ण कुमार सिंहका अनुसार यो चाहिँ 26 पसमा यसको आइपिओ इस्यु गर्ने तयारी हुँदैछ र अहिले रेजिस्टर कार्यालयबाट स्वीकृतिको लागि वेट गर्दैछन् र लगभग पुस 17 गतेसम्म स्वीकृति रेजिस्टर कार्यालयबाट पाउँछन् र पाइसकेपछि 26 पसमा आइपिओ इस्यु गर्ने तयारी हुँदैछ। र अफिसियल न्युज आइसकेपछि तपाईँले अपडेट पाउनुहुन्छ र चान्सेस लगभग 26 पस नै हुनसक्छ, 17 गते 18 गतेसम्म जहिलेसम्म रेजिस्टर कार्यालयबाट स्वीकृति आउनेछ र त्यसपछि यिनीहरूले डेट फिक्स गरेर 26 पससम्म आइपिओ इस्यु गर्नेछन् र मोस्ट लाइकली 26 पसमै यसको आइपिओ इस्यु हुन्छ। अब यो यसको निफ्राको कुरो रह्यो। अब चाहिँ चन्द्रगिरी हिल्सको कुरा गरौँ। चन्द्रगिरी हिल्सको तपाईँलाई धेरैजनालाई थाहा होला, अब केही दिन पहिला नै यसले त्यहाँको लोकलहरूको लागि आइपिओ इस्यु गरिसकेको छ र आज त्यो आइपिओ बाँडफाँड हुँदैछ। 3 बजे आज आइपिओ बाँडफाँड हुनेछ त्यो लोकलहरूको लागि। र आइपिओ बाँडफाँड भए लगत्तै पनि आइपिओ इस्यु गर्ने डेट चाहिँ फिक्स गर्नेछ भन्ने कुरा पहिला हामी सुनेको थियौँ र आज बाँडफाँड भइसकेपछि अब हामी चाँडै चन्द्रगिरी हिल्सको पनि आइपिओ इस्यु हुने डेट चाहिँ पाउनेछौँ। र यसको इस्यु सेयर युनिट चाहिँ टोटल हेर्न सक्नुहुन्छ, जम्मा 18,40,190 सेयर युनिट थियो एट the rate 100। त्यो मध्ये 3,06,819 लोकलको लागि इस्यु गरेको थियो र आज बाँडफाँड हुँदैछ र बचेको चाहिँ 15.34 ल्याक्स चाहिँ जनरल पब्लिकको लागि आउनेछ। 15.34 ल्याक्स भनेको एकदमै कम हो र तपाईँले 10 किता मात्र यसको लागि एप्लाई गर्नुहोला। पर्ने चान्सेस तपाईँको 5 to 10% हुन्छ, तैपनि 10 किता यसको लागि एप्लाई गर्नुहोस् तपाईँ। 70 किता निफ्राको र 10 किता यसको, टोटल 80 किता तपाईँले यो महिनामा आइपिओ एप्लाई गर्नुपर्नेछ। 8,000को लगानी छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा 8,000 पनि अलिकति म्यानेज गर्न गाह्रो छ भने अहिलेदेखि तपाईँ मिलाउँदै गर्न सक्नुहुन्छ। यसको लागि 8,000, 70 किता चाहिँ त्यसको 7,000 अनि यसको चाहिँ 10 किता। र यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ र एक्सपेक्ट गरिएको छ, यसको एक्सपेक्ट गरिएको छ आइपिओ जनरल पब्लिकको लागि पसको थर्ड विकमा चाहिँ इस्यु हुनेछ।
थर्ड विक चाहिँ एक्सपेक्ट गरिएको छ र इस्यु म्यानेजरबाट पनि यही कुरा सुनिएको छ, थर्ड विकमा यसको आइपिओ आउँछ भनेर। र आज बाँडफाँड भएपछि अब ग्लोबल आइएमईले चाँडै नै यसको पनि आइपिओ इस्यु गर्ने डेट फिक्स गर्न सक्छ। र हामीले थर्ड विकमै निफ्राको पनि, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र चन्द्रगिरी हिल्सको पनि आइपिओ आउने एक्सपेक्ट गरेको छौँ। र हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति नोटिस हो। यो आज बाँडफाँड हुँदैछ, जुन लोकलको लागि आइपिओ इस्यु गरेको थियो त्यो चाहिँ बाँडफाँड हुँदैछ आज 3 बजे, त्यही कुरा हो, त्यसैको लागि यो नोटिस हो चन्द्रगिरी हिल्सको। अब चाहिँ हामी चेक गर्छौँ कसरी चाहिँ तपाईँलाई आइपिओ आफै चेक गर्न सक्नुहुन्छ, त्यो चाहिँ मैले देखाउँछु तपाईँहरूलाई। कतिजनालाई थाहा छैन, कतिजनालाई सोध्नुहुन्छ अब कसरी हामीले आइपिओ आफै चेक गर्न सक्छौँ भनेर, त्यो चाहिँ म तपाईँलाई ब्राउजरमा लगेर देखाउँछु। कुनै पनि एउटा ब्राउजरमा तपाईँ जानुहोस् र नेपाल धितोपत्र बोर्डको तपाईँले पेज खोल्नुपर्ने हुन्छ, वेबसाइट खोल्नुपर्ने हुन्छ। सेभेन भनेर मात्र क्लिक गर्नु। सेभेन भनेको नेपाल धितोपत्र बोर्ड हो। अब सेभेन खुलिसकेपछि यो डाइरेक्ट यहाँ तपाईँ वेबसाइटमा यो पहिलो हेर्न सक्नुहुन्छ, यहीँ पनि जान सक्नुहुन्छ तपाईँ डाइरेक्ट, अथवा यहाँ pipeline approve, IPO pipeline, IPO approve भनेर देखाइरहेको छ, यसमा पनि कुनैमा गएर हेर्न सक्नुहुन्छ। अब कुन कुन एप्रुभ भएको छ भनेर हेर्नु छ भने एप्रुभमा क्लिक गर्नुहोस्, आइपिओ एप्रुभ, र क्लिक गरिसकेपछि यहाँ यस्तो लिस्टहरू आउँछ। सबभन्दा टपको जुन छ र यहाँ इङ्ग्लिस लेखेको छ, इङ्ग्लिसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ लिस्ट खोलिसक्यो, यसमा देखाइरहेको छ कुन कुन कम्पनीले आइपिओ इस्यु गर्नको लागि एप्रुभल पाइसकेको छ। यहाँ रिलायन्स छ, समाज लघुवित्त, जनरल इन्सुरेन्स, सानिमा, चन्द्रगिरी हिल्स, प्रभु लाइफ इन्सुरेन्स, नेपाल इन्फ्रास्ट्रक्चर छ। यसमा अरू सबैले आइपिओ इस्यु गरिसकेको छ, चन्द्रगिरीले चाहिँ जनरल पब्लिकको लागि इस्यु गरेको छैन, त्यो चाहिँ अब चाँडै आउनेछ। र एउटा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड आउँदैछ र अरूले चाहिँ पहिला पहिला इस्यु गरिसकेको छ। यो चाहिँ यो भयो। अब एप्रुभलको पाइपलाइनमा भएको हेर्नु छ भने अब यता हेर्नुहोस् तपाईँ राइट साइडमा यो पाइपलाइनमा भएको, पाइपलाइन भनेको अझै पनि एप्रुभल पाउन बाँकी, पाइपलाइनमा भएको कम्पनीहरू चेक गर्नु छ भने यसमा क्लिक गर्नुहोस् पाइपलाइनमा, आइपिओ पाइपलाइन, र त्यसपछि यहाँ फेरि टपमा यहाँ इङ्ग्लिस देखाइरहेको छ, यो माउसको कर्सरनिर हेर्नुहोस्, यसमा गएर क्लिक गर्नुहोस् अनि यो खुल्छ। यो भनेको कुन कुन कम्पनी पाइपलाइनमा छ। यो सबभन्दा माथि यो अन्डर प्रिलिमिनरी रिभ्यू, यो भनेको एकदमै टप भर्खरै नयाँ नयाँ पाइपलाइनमा आएको कम्पनीहरू हो। न्यादी हाइड्रो पावर छ, ज्योति लाइफ इन्सुरेन्स छ, साहस ऊर्जा लिमिटेड छ। र यो रिभ्युड एन्ड कमेन्ट सेन्ड भनेको एक स्टेप अगाडि गइसकेको छ, बढिसकेको एक स्टेप अगाडि। र रिप्लाइड एन्ड अन्डर रिभ्यू भनेको अझै पनि अगाडि पुगिसकेको हो। यो लगभग रिप्लाइड एन्ड अन्डर रिभ्यू भनेको यो सेक्सन भनेको लगभग फाइनल स्टेजमा पुगिसकेको हो। हेर्न सक्नुहुन्छ रुरु जलविद्युत भनेको अस्ति मात्र पाइपलाइनमा आएको थियो र अहिले फाइनलमा पुगिसकेको छ। भनेपछि हामी नेक्स्ट आइपिओ यो रुरु जलविद्युत एक्सपेक्ट गर्न सक्छौँ, अब नेक्स्ट आउन सक्ने आइपिओ चाँडैमा। र त्यस्तै अब यो हेर्ने बित्तिकै तपाईँले यो आइहाल्यो भने पनि बुझ्न सक्नुहुन्न, किनकि यसमा धेरै कम्पनीहरू छ जुन वर्षौँदेखि यहाँ देखिरहेको छौँ हामी कम्पनी, त्यो धेरै कम्पनीहरू जसले अहिलेसम्म एप्रुभल पाएको छैन। सिबिआइएल क्यापिटल यो पनि धेरै दिन भइसक्यो यसैमा छ। यो तेह्रथुम पावर कम्पनीले पनि यहाँ लङ टाइमदेखि यतै छ। त्यस्तै यो धेरै कम्पनीहरू लङ टाइमदेखि पाइपलाइनमा अड्केको पनि छन् र जुन राम्रो कम्पनी हुन्छ सबै क्राइटेरिया टाइममै फुलफिल गर्छन्, त्यो कम्पनीहरू चाँडै एप्रुभल पाउँछ। यहाँ अब महिला लघुवित्त नि चाँडै यहाँसम्म पुगिसकेको छ। डिस मिडिया नेटवर्क पनि यहाँ चाँडै पुगिसकेको छ। भनेपछि यो कम्पनीहरू चाँडै आइपिओ ल्याउन सक्छन् र अहिले चान्सेस धेरै यो रुरु जलविद्युतको छ, चाँडै यसको आइपिओ आउन सक्ने। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ र यसको सेयर युनिट कति आउँदैछ यहाँ हेर्न सक्नुहुन्छ। नम्बर अफ सेयर पनि रुरु जलविद्युतको कति आउँदैछ, इस्यु म्यानेजर पनि तपाईँले हेर्न सक्नुहुन्छ। सबै कुरा यहाँ डिटेल दिएको हुन्छ र यसरी तपाईँले बुझ्न सक्नुहुन्छ कुन कुन कम्पनीको आइपिओ आउँदैछ। अब यो रह्यो कुरा, यो तपाईँ आइपिओ कसरी चेक गर्ने भन्ने। अब चाहिँ यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, सेयर बजारमा एन्ट्री गर्नु भएको छैन भने उहाँहरूको लागि मात्र यो थोरैमा मैले जानकारी दिन्छु कसरी तपाईँले सेयर बजारमा एन्ट्री गर्न सक्नुहुन्छ भनेर। अब पहिला त तपाईँको एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो, राम्रो ब्याङ्क, लाइक अब ठुलो ब्याङ्क भनौँ न, कमर्सियल ब्याङ्क, क वर्गको ब्याङ्कमा एकाउन्ट भएपछि राम्रो हुन्छ, त्यो क्यापिटलसँग आबद्ध हुन्छ। अथवा कुनै अरू ब्याङ्क पनि यदि क्यापिटलसँग आबद्ध छ भने त्यसमा तपाईँको एकाउन्ट हुनु पर्यो। ग्लोबल आइएमई, एनआइसी एसिया यस्तो यस्तो ब्याङ्कमा एकाउन्ट छ भने तपाईँलाई सजिलो हुन्छ। त्यो ब्याङ्क एकाउन्ट हुनु पर्यो। ब्याङ्क एकाउन्ट भइसकेपछि फेरि गएर तपाईँ डिम्याट एकाउन्टको फर्म भर्नुपर्ने हुन्छ। डिम्याट एकाउन्ट भनेको जसरी हामी ब्याङ्क एकाउन्टमा पैसा राख्छौँ निकाल्छौँ, त्यस्तै डिम्याट एकाउन्टमा सेयर बाई गरेपछि आउँछ र सेल गरेपछि निस्किन्छ, त्यसलाई डिम्याट एकाउन्ट भनिन्छ, सेयर राख्ने ठाउँलाई। सो हामी ब्याङ्कमा गएर यो डिम्याट एकाउन्टको फर्म फिलअप गरेपछि 3-4 दिनमा तपाईँको डिम्याट एकाउन्ट बन्छ र त्यो बनिसकेपछि फेरि ब्याङ्क जानुपर्ने हुन्छ र यो मेरो सेयरको फर्म भर्नुपर्ने हुन्छ र सिआचबाको फर्म भर्नुपर्ने हुन्छ।
मेरो सेयर भनेको एउटा अनलाइन प्लेटफर्म हो जहाँबाट तपाईँ घरै बसेर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। र यो मेरो सेयरको फर्म फिलअप गरेर बुझाइसकेपछि केही दिनमा तपाईँले युजर नेम पासवर्ड पाउनुहुन्छ र त्यो लगइन गरेर त्यहाँबाट आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। र सियासो भनेको इलेक्ट्रोनिकली पेमेन्टको सिस्टम, एउटा ब्याङ्कबाट डिम्याट एकाउन्टलाई कनेक्ट गर्छ। मानौँ मैले 10 किता एप्लाई गर्ने कुनै कम्पनीको 10 किता एप्लाई गर्ने बित्तिकै मेरो पैसा चाहिँ ब्याङ्कमा ब्लक हुन्छ, 10 किता बराबरको पैसा चाहिँ ब्लक हुन्छ। र यदि आइपिओ पर्यो भने त्यो एमाउन्ट डिडक्ट हुन्छ, यदि परेन भने त्यो रिलिज हुन्छ। यो सबै कार्यलाई गर्नलाई चाहिँ यो सियासबा काम लाग्छ। हामीले सियासबाको फर्म फिलअप गरेर ब्याङ्कमा बुझाएपछि हामीले सिआरएन नम्बर दिन्छ, त्यो सिआरएन नम्बर चाहिँ राम्ररी राख्नुपर्ने हुन्छ। र जब हामी आइपिओ एप्लाई गर्छौँ त्यति बेला हामीले सिआरएन नम्बर एन्टर गरेर एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यो सियासबा काम लाग्छ। र यो चारवटा कुरा भइसकेपछि तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ सजिलै। र दोस्रो बजारको लागि चाहिँ यदि दोस्रो बजारमा एन्ट्री गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले ब्रोकर एकाउन्ट र नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम पनि लिनुपर्ने हुन्छ। त्यो विस्तृतमा बुझ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा एउटा च्यानलको लिङ्क छ, नेपाल सेयर बजार, त्यसमा कसरी सेयरमा एन्ट्री गर्ने डिटेलमा छ, त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ। सो आजलाई यति। र मेरो channel Nepal online share market subscribe गर्नुभएको चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।